नमस्कार, आजका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। सभामुख देवराज घिमिरेले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पद निलम्बनको सूचना प्रतिनिधि सभा बैठकमा पढेर सुनाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको सुनाउँदै उनले स्वत निलम्बनको कानुनी प्रावधानबारे संसदलाई जानकारी गराएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत 22 गते पतञ्जलि जग्गा प्रकरणमा प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूलाई जोडेर आएका समाचारहरूमा कुनै सत्यता नभएको दावी गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफ्ना विरुद्धमा नियोजित षड्यन्त्रपूर्वक ढङ्गले र राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको बताएका हुन्। त्यस्तै उनले भिजिट भिसा सम्बन्धित विषयमा सोधपुछको लागि आयोगबाट बोलाएर सञ्चार माध्यमबाट थाहा पाएको भन्दै यसमा आफ्नो कुनै संलग्नता नरहेको उनको दावी थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा विकासको लक्ष्य एकतिर राखेर टेक एन्ड पेको व्यवस्था लागू गर्न नसकिने बताएका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको 13औं महाधिवेशनलाई सम्बोधन गर्दै उनले लक्ष्य एकतिर राखेर अर्कोतिर हिँड्न नसकिने बताएका हुन्। अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गतेको बजेट वक्तव्यमा रन अफ रिभर प्रकृतिका आयोजनालाई टेक एन्ड पेको आधारमा विद्युत खरिद सम्झौता गर्ने व्यवस्था उल्लेख गरेका थिए। काठमाडौँ जिल्ला अदालतले दुर्गा प्रसाई सहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको छ। बुधबार मध्यरातमा आदेश जारी गर्दै अदालतले अरू 32 जनालाई भने धरौटीमा जमानतमा रिहा गर्न भनेको छ। यसअघि यसरी धरौटीमा रिहा हुनेहरूलाई 10,000 देखि 1 लाखसम्म धरौटी तोकिएको छ। दुर्गा प्रसाईसँगै तारा राजावादी भन्ने सरोज गौतम, अनुप राजावादी भन्ने गोकर्ण साई, दण्डपानी रेग्मी, सुशील बराल, केशव बस्नेत र कुमार तामाङ पूर्वपक्षका लागि थुनामा गएका छन्। उनीहरू विरुद्ध आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध तथा कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा समेत मुद्दा छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरण कठिन परिस्थितिमा रहेको बताएका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको 13औं महाधिवेशन समारोहलाई सम्बोधन गर्दै उनले प्राधिकरण अहिले बीच बाटोमा रहेको बताएका हुन्। प्राधिकरणलाई अहिले अगाडि बढ्नुपर्ने बाध्यात्मक आवश्यकता रहेको बताउँदै सरकारले लिएको 28,500 मेगावाटको लक्ष्य पूरा गर्न धेरै चुनौती रहेको उनको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर राणा विरुद्ध फेरि पक्राउ पुर्जी जारी हुने भएको छ। अदालतमा बयानका लागि नआएपछि उनीहरू विरुद्ध फरार आरोपीको रूपमा पक्राउ पुर्जी जारी हुने भएको हो। तिनकुने घटनामा मुद्दा खेपिरहेका राणा उपचार गर्ने नाममा हाजिर जवानीमा र मिश्र बन्दी प्रत्यक्षीकरणको आदेश मार्फत छुटेका थिए। तर काठमाडौँ जिल्ला अदालतमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गर्दासम्म पनि उनीहरू नआएपछि पक्राउ पुर्जी जारी हुने भएको हो। भारतको गुजरात स्थित अहमदाबादमा भएको एयर इन्डियाको विमान दुर्घटनामा एक यात्रुको सकुशल उद्धार गरिएको छ। विमानमा सवार एक भारतीय मूलका ब्रिटिस नागरिक रमेश विश्वास कुमारलाई सकुशल उद्धार गरिएको भारतीय प्रहरीले जनाएको छ। उनको अस्पतालमा उपचार भइरहेको छ। यसअघि 230 यात्रु र चालक दलका 12 सहित विमानमा सवार सबै 242 यात्रुको मृत्यु भएको समाचार बाहिरिएको थियो।